गर्ने भन्ने विषयमा एकजना साथीले जिज्ञासा राख्नु भएको छ। 3-4 मिनटमा है।
त्यो हो, मैले ठ्याक्कै आफैले पनि त्यो अभ्यास चाहिँ गरिसकेको छैन होइन। मैले पढ्दाखेरि प्रेजेन्टेसनहरू बनाउँदाखेरि चाहिँ त्यो अभ्यास गरेको छु अहिलेसम्म। फेरि मलाई त्यो एकदमै रुचि पनि लागिरहेको छ अहिले गर्नको लागि। त्यो चाहिँ के भने र भनेको चाहिँ हामीले समाचार रिपोर्टिङ गर्दाखेरि, यो कार्यक्रम बनाउँदाखेरि हाम्रो सोचाइ नै के हुँदो रहेछ भने के भएको छ, के भएको छ, के भएको छ भनेर खोज्ने मात्रै हुन्छ, सङ्ग्रह मात्रै गर्ने हुँदो रहेछ, सूचना मात्रै बटुल्ने हुँदो रहेछ क्या। अनि त्यो सूचना बटुलिसकेपछि सबै र रहेछ क्या, त्यो भन्न मतलब चाहिँ एन्ड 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 भन्ने नै रहेछ क्या त्यो सबै है। अब त्यो गर्दा गर्दै पनि एउटा अर्को त्योभन्दा बाहिरबाट अलिक परबाट हेर्ने हो भने चाहिँ अर्को कम्युनिटी त्योबाट सर्भाइभ भइरहेछ वा अर्को कम्युनिटीलाई छोइरहेको छैन वा के छ भने ए तर यो रहेछ है, तर यो पनि रहेछ है भन्यो भने हाम्रो समाचारहरू वा कन्टेन्टहरू ब्यालेन्स पनि हुँदो रहेछ होइन। अनि त्यसपछि त्यो दुइटालाई कम्पेयर गर्ने हो भने त्यसैले अब चाहिँ यो गर्न सकिँदो रहेछ भनेर खोज्ने हो भने हामीले अर्को सोर्सतिर पनि जाँदो रहेछ क्या, त्योभन्दा बिल्कुलै फरक पर्सपेक्टिभै चेन्ज हुन पनि सक्छ र अर्को सोर्समा पनि जाँदो रहेछ र उसले हामीलाई सुझाउन सक्छ। त्यसैले चाहिँ यो कुरा चाहिँ गर्न सकिन्छ होला वा सकिँदो रहेछ भन्ने खालको पनि जान सकिँदो रहेछ। यो ठ्याक्कै एउटै विषयमा जानुपर्छ भन्ने भएन, तर हामीले सोच्दाखेरि समाचार लेख्दाखेरि वा कन्टेन्टहरू बनाउँदाखेरि चाहिँ एउटै मात्रै यो भएको रहेछ, यो भएको रहेछ, यो भएको रहेछ, यो भएको रहेछ मात्रै भन्दाखेरि पनि यो पनि हुन सक्दो रहेछ, यो पनि रहेछ, त्यसैले यसो हुँदो रहेछ भन्न सक्यो भने काम लाग्छ होला। सबै कन्टेन्टमा सबै समाचारमा काम गर्न नसकिएला, तर त्यो पर्सपेक्टिभ भयो भने चाहिँ अरूतिर छुन सकिन्छ।
हस् हस्, अर्को कुनै प्रश्न?
अथवा प्रश्न मर्छ तब पत्रकार पनि मर्छ, पत्रकारै रहँदैन क्या त्यो। त्योभन्दा अरू फरक बाटोमा जान्छ जस्तो लाग्छ। जब प्रश्नै हुँदैन त पत्रकारै हुँदैन नि त। त्यसो भएको कारणले मैले त्यो कुरा कहाँ जोड्न खोजेँ भने जस्तो हामीले यी कुराहरू गर्दै गर्दाखेरि हामी त अधिकांश यहाँका रिपोर्टरहरू छौँ हो, हामीले स्थलगत गएर रिपोर्टिङ सङ्कलन गर्ने ल्याउने र हामीले सम्बन्धित मिडियामा चाहिँ पठाउने हो, इमेल गर्ने हो। तर हाम्रो डेस्कमा भएको सम्पादकले त्यो कुरा बुझ्ने कि नबुझ्ने, हाम्रो सम्पादकले तपाईँले भने जस्तै त्यो कुरालाई चाहिँ उसले अङ्गीकार गर्ने कि नगर्ने कुरा यहाँ हो कि प्रधान प्रश्न
यहाँ एकजना सर हजुरको नाम के भन्नुभयो?
हेमन्त
भने त यो रिपोर्टिङको मेथोडोलोजीले काम नगर्ला कि भनेर भन्नुभयो।
हो, होइन, त्यो डेफिनेटली छ, त्यो संसारभर नै भएको समस्या हो। हामीले अभ्यास गर्दाखेरि प्रयास गर्ने भन्ने हो है। त्यसमा म एउटा इक्जाम्पल सेयर गर्छु तपाईँलाई। म रेडियो सगरमाथामा काम गर्थेँ, मलाई भाषामा एकदमै रुचि थियो त्यति बेला। अनि त्यो रेडियो सगरमाथामा समाचार लेख्दै गर्दाखेरि म रातिको 10 बजे समाचार पढ्ने बेलामा नचाहिने शब्दहरू यसरी काटिदिन्थेँ त्यो स्क्रिप्टमै क्या, यसरी काट्थेँ। अनि त्यो समाचार त यति छोटो हुन्थ्यो क्या, 10-15 मिनट त्यस्तै समाचार कति भन्नु पऱ्यो, 5 मिनटै समाचार सकिन्थ्यो क्या खासमा, त्यो नचाहिने शब्दहरू काट्दा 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 यो चाहिँदैन यो चाहिँदैन भन्दा भन्दा। अनि एक दिन मलाई एकदम चर्चित स्टेसन म्यानेजर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ यो प्रोग्राम डिरेक्टर, त्यो प्रोग्राम चिफ कि के भन्ने एउटा पद थियो, अर्को एकजना अहिले पनि चर्चितै हुनुहुन्छ। अनि उहाँले मलाई बोलाउनु भयो, ए सुभाष तैँले यो किन काटिदिएको, खालि यो 10 मिनट बजाउनु पर्ने समाचार 5 मिनटमै मात्रै सकिन्छ, यसरी सबै काट्नु त भएन नि भनेर। अनि त्यसपछि उहाँले त्यो भन्नुभएछ। पछि उहाँ गार्डलाई के भन्नुभएछ भने उहाँले चाहिँ त्यसले त्यो किन काट्दो रहेछ, त्यो 10 बजे त्यो जुन हामीले डस्टबिनमा फाल्छौँ त्यो समाचार च्यातेर त्यो स्क्रिप्ट, त्यो चाहिँ मलाई राख्दै सधैँ भन्नुभएछ। अनि उहाँले चाहिँ हेर्नुभएछ, गरेको त ठिकै रहेछ, त्यो नचाहिने कुरो त किन बोल्नु त, रेडियोमा लामो किन बनाउनु त भनेर ठिकै गरेको रहेछ भनेर भन्नुभयो। अनि जसले चाहिँ मलाई दोष लगाएर त्यति बेला चाहिँ यसले यस्तो गर्छ भनेर स्टेसन म्यानेजरले भन्नुभएको थियो, उहाँ अर्को अर्गनाइजेसनमा काम गर्नु भएपछि उहाँले काम गर्दाखेरि मलाई पछि चाहिँ उहाँले के भन्नुभयो भने यो स्क्रिप्ट एउटा लेख्नुपर्ने ठुलो प्रोजेक्ट परेको छ, राम्रै पैसा छ, त्यसमा चाहिँ बाहिरबाट कसैले काम गरिदिन सक्छ होला भनेर खोज्दाखेरि चाहिँ जसले मलाई गाली गरेर चाहिँ स्टेसन म्यानेजरले कुरा लाउनु भएको थियो, उहाँले नै यो स्क्रिप्ट राम्रोसँग लेखेर यसरी काटछाँट गर्न सक्ने चाहिँ सुभाष रहेछ, यसलाई यो बाहिरबाट काम लाउन सकिन्छ भनेर उहाँले रिकमेन्ड गरेर मैले त्यहाँ काम गरेको थिएँ क्या भरे लास्टमा। भनेको के हो भने हामीले त्यो गरिरह्यौँ भने त्यो मान्छेलाई कहिले न कहिले प्रभाव पर्छ। त्यसले आफ्नो तर्फबाट प्रयास गर्ने हो, अर्कोले गरिदिँदैन भने गेटकिपर अर्को छ भने त त्यो त अब सकिँदैन, ठिकै छ। तर सधैँ गरिरहेपछि आफ्नो हिसाबले गरिरहेपछि उसलाई होइन यसले चाहिँ नौलो गरिरहेछ, यसले चाहिँ फरक गरिरहेछ, त्यो कुनै न कुनै दिन डेफिनेटली पर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अर्को प्रश्न लिनु कसैले?
नियन्त्रण गरेर पनि किन नबुझ्ला सम्पादकले भन्ने कुरा त भयो। तर हाम्रो नेपालको पक्ष मात्र होइन, यो देश संसारभरि कस्तो देखिन्छ भने एउटा प्राइभेट मिडिया सेक्टर देखिन्छ, एउटा समुदाय स्तरको मिडिया देखिन्छ, एउटा गभर्मेन्ट सेक्टरको मिडिया देखिन्छ क्या त्यहाँ। अब हामी पनि काम गर्ने मलाई लाग्छ कहीँ न कहीँ तिन तर्फका छौँ क्या हामी यहाँ।
हामीले किनभने सरकारले त आफ्नो कुरालाई मात्रै राख्छ अगाडि, त्यो कुरा बुझाएको कुरा भयो नि त। तपाईँले पनि बुझाएको कुरा भयो, मैले पनि बुझाएको कुरा भयो त्यो। म आफै पनि सरकारी मिडियामा काम गर्ने मान्छे हुँ होइन, भलै म एक दुईवटा म आफै पनि सम्पादन गर्छु होला, त्यो प्राइभेटमा छुट्टै कुरा हो त्यो। तर कन्टेन्टको उत्पादन त्यसरी हुन्छ नि त। जस्तो प्राइभेटले बनायो उसले आफ्नो नाफा बाहेक अरू हेर्दैन। किनभने म आफै पनि आम सञ्चार पत्रकारिताको मास्टरको म फाइनल गरिसकेका विद्यार्थी म आफै पनि। किनभने हामीले पनि जस्तो नेपालका त्यो जस्तो हाम्रै राष्ट्रिय समाचार समितिको कुरा गरौँ, एनटिभीको कुरा गरौँ, गोरखापत्र रेडियो नेपालको कुरा गरौँ र कान्तिपुरले बनाउने कन्टेन्ट, नयाँ पत्रिकाले बनाउने कन्टेन्ट त फरक छ नि त। जस्तो त्यही कुरा उही कन्टेन्ट हो, अन्नपूर्णले छाप्ने त फरक हुन्छ नि त। हो त्यसो भएको कारणले गर्दा हामीले यो सबैलाई एकै सोल्डोमा हालेर त यो हल गर्न त सकिन्न होला, यो मेरो क्वेसन के। त्यसो भएको कारणले हामीलाई बुझ्ने र बुझाउने तरिका र हाम्रो चिन्तन गर्ने तरिका त फरक छ नि त यहाँ। हो त्यसो भएको कारणले उहाँले भनेको कुरा त्यहाँ म्याच कसरी खान्छ भन्नु खोजेको कि मैले।
एकदमै कम्प्लेक्स छ र कतिपय कुराहरू कतिपय अप्रोचहरू चाहिँ व्यवहारमा लागू गर्न त्यति सजिलो छैन हाम्रो नेपालको कन्टेक्स्टमा भनेर भन्नुभयो। जुन अब रियलिस्टिक पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि कम्प्लेक्स छ वर्किङ मेकानिजम भन्ने कुरा हामीले चाहिँ बुझेका पनि छौँ, त्यो त रियालिटी नै हो। तर एउटा यो अप्रोच हुन्छ भनेर सुभाषले भन्नुभएको हो, त्यही गर्नुपर्छ भनेर भन्नुभएको है। त्यही गर्नुपर्छ भन्नुभएको सुभाषजी तपाईँले
यो होइन, हामीले यो अभ्यास गरेका हौँ र यसको रिजल्ट चाहिँ कम्पेरिटिभली राम्रो निस्क्यो भनेर भनेको हो होइन। फेरि हामीले भने भन्दा अर्को थ्योरी र अर्को पर्सपेक्टिभ इन्भेस्टिगेसन जर्नलिजम गर्नेले फेरि यही गरेर त कामै लागेन होइन।
कामै भयो।
यो पर्सपेक्टिभबाट चाहिँ हामीलाई त्यो कन्टेक्स्टमा चाहिँ काम लाग्यो भन्ने कुरा।
हजुर हजुर,
अर्को एउटा इक्जाम्पल म जोडिहाल्छु तपाईँलाई है। यो भन्दै गर्दाखेरि पनि हामी सबै कन्भिन्स हुने कुरो के हो भन्दाखेरि हामीले सुन्ने मौसम समाचार तपाईँले दिनदिनै रेडियोमा भन्ने, दिनदिनै टेलिभिजनमा भन्ने मौसम समाचार हामी आफैले कति बुझ्छौँ होइन। मैले भन्ने कुरा क्या, अस्तिको त्यत्रो बाढी भयो, बाढीभन्दा अगाडि सबैले प्रेडिक्सन भनेका थिए, नभने त होइन, पब्लिकले बुझेन, पब्लिकले होइन, हाम्रो सम्पादकहरूले नै त्यो बुझ्नुहुन्न। किन बुझ्नुहुन्न भने त्यो प्रायोरिटी दिँदैन। त्यहाँबाट त्यो मौसम विज्ञान विभागको मान्छेहरूले जे त्यो अङ्ग्रेजीलाई नेपालीमा उल्था गरेर पठाएका हुन्छन्, हामीलाई पनि त्यसको अर्थ थाहा हुन्न होइन। अनि वाष्प, यो के अरे के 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 यति धेरै शब्द छ यो मौसममा होइन, कति धेरै छ कति धेरै छ, त्यो उदाहरण दिएर साध्य छैन।
बदली।
अनि त्यही शब्द चाहिँ हामीले भनिदिन्छौँ, पब्लिकले बुझ्दैन। अनि त्यसो भए मौसम समाचार भने नबुझ्ने रहेछ। बुझ्न त कति सजिलो छ नि, आज उताबाट बादल यसरी आउँदैछ, माथितिर जाँदाखेरि गरौँ भएर ठोकिनेवाला छ, त्यो ठोकिँदाखेरि चाहिँ पानी पर्न सक्छ, त्यो पानी चाहिँ यो यो ठाउँमा पर्न सक्छ, यतातिर अलिक धेरै पर्न सक्छ, यतातिर अलिक कम पर्न सक्छ। यति सजिलो कुरो हो नि त। तर त्यो हामी त के के भनिदिन्छौँ भनिदिन्छौँ, बुझ्दै बुझ्दैनौँ कि। त्यही कुरो हामीले आफ्नो भाषामा बनाउन सक्थ्यौँ क्या, त्यो प्रयासै नगरेर।
ओके, अर्को दिनलाई चाहिँ एउटा प्रड्युसरले एउटा प्रेजेन्टरले चाहिँ के के कुराहरूमा चाहिँ ज्यादा फोकस गर्न सकिँदो रहेछ, के?